नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। प्रतिनिधि सभाको बैठक निरन्तर अवरुद्ध छ। यो सहज ढङ्गले सञ्चालन हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गर्ने तय भएको छ, तर पनि बैठक सुचारू हुन सकेको अवस्था छैन। अब आज प्रधानमन्त्रीले सम्बोधन गर्ने भनिएको छ, यस पछाडि कसरी अगाडि बढ्छ त्यो त्यसपछि नै निश्चित होला। तर अहिले सडकदेखि सदनसम्म पनि राजावादी र गणतन्त्रवादी बीच एक किसिमको रेखा कुरिएको जस्तो देखिएको छ। यसले अब देशलाई कता लैजान्छ र यसको व्यवस्थापन कसरी हुन्छ आदि विषय अहिले सर्वत्र चासोको विषय बनेको छ, छलफलको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसद ठाकुर गैरे। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब यो संसदमा पक्ष र प्रतिपक्ष त हुन्छ नै। अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ, नेकपा माओवादी केन्द्र लगायतका अन्य दलहरू प्रतिपक्षमा छन्, तर फेरि यो पक्ष र प्रतिपक्षको अर्को किसिमको सङ्केत देखिया छ क्या, राजावादी एकातिर, गणतन्त्रवादी एकातिर, पक्ष र प्रतिपक्ष छँदैछ। कुलमान घिसिङको सन्दर्भमा यो चलिरहेकै छ होइन, संसद बैठक अवरुद्ध पनि त्यही कारण नै भइरहेको अवस्था हो। तर फेरि जबरजस्त रूपमा हामी गणतन्त्रवादी, तिमीहरू राजावादी भनेर पनि एउटा चाहिँ त्यो रेखा बिचमा पर्खाल देखिएको जस्तो देखिया छ संसदमा पनि। हिजो तपाईँले नै विषय उठान गरिसकेपछि एक किसिमको नोकझोक नै चल्यो, तपाईँहरू र राजसंस्था चाहिन्छ भन्ने पक्षधरहरू बीच, राजावादी यहाँ छ मलाई कारवाही गर भनेर त राजेन्द्र लिङ्गदेनले छाती पिट्दै पनि भन्नुभयो। त्यो विषय तपाईँले नै उठान गर्नुभएको थियो, के भएको यो अलिकति जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिला त म आज यो एबी न्युज टेलिभिजनको स्टुडियोमा छु। सबभन्दा पहिला अस्ति चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादीहरूको अत्यन्त क्रूर अमानवीय एउटा व्यवहारका कारणले एबी न्युज टेलिभिजनका रिपोर्टर पत्रकार मित्र रजकजीको दुःखद निधन भएको छ। म उहाँप्रति सम्मानका साथ श्रद्धाञ्जली व्यक्त गर्छु र सँगसँगै किर्तिपुरका अर्का नागरिक महर्जनजीको पनि शहादत भएको छ। म उहाँप्रति पनि सम्मानका साथ श्रद्धाञ्जली व्यक्त गर्छु। र जुन पत्रकारलाई घरभित्र आगो लगाएर मार्ने जुन कायरतापूर्ण क्रियाकलाप भयो, म त्यसको निन्दा गर्छु र त्यसमा संलग्न व्यक्ति र त्यस्ता मान्छेहरूलाई सरकारले गम्भीरतापूर्वक कारवाही गरोस् भन्ने म चाहना गर्छु र परिवारजनप्रति संवेदना पनि व्यक्त गर्छु। सिङ्गो एबी न्युज टेलिभिजन परिवारप्रति पनि म संवेदना प्रकट गर्दछु।
धन्यवाद।
जहाँसम्म तपाईँले उठाउनु भएको विषय हो कि हामीले 62-63 को एउटा ज्यादै ठुलो र ऐतिहासिक एउटा राजनीतिक क्रान्ति पछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र त्यो लोकतान्त्रिक गणतन्त्र एउटा ज्यादै लामो सङ्घर्षपछि 4 सालदेखि सुरु भएको नेपालको राजनीतिक परिवर्तनको लोकतन्त्रको पक्षको आन्दोलनले एउटा निर्णायक भूमिका 62-63मा प्राप्त गरेको थियो र त्यसले त्यो आन्दोलनले लामो समयसम्म नेपालकोमा निरङ्कुश एकदलीय र एउटा परिवारको नेतृत्वमा राजाको जेठो छोरो राजा हुने प्रणालीलाई बदलेर लोकतान्त्रिक प्रणालीमा हामीले ल्याएका थियौँ र त्यो प्रणालीमा आएपछि पनि हाम्रो जनताले लडेर लिएर आएको व्यवस्थाले पूर्व राजालाई चाहिँ ससम्मान देशभित्रै बस्ने, सुविधासहित बस्ने, मठ मन्दिर घुम्न पाउने, जनतालाई भेट्न पाउने सुविधासहितको चाहिँ प्रबन्ध गर्यो र आज हामी यहाँसम्म आएका छौँ। र अहिले आएर चाहिँ फेरि उनै पूर्व राजा ज्ञानेन्द्रले एउटा योजनाबद्ध तरिकाले, सुनियोजित तरिकाले मान्छेलाई उक्साउने, आन्दोलन गर्न पठाउने, व्यक्ति हत्या गर्नको लागि प्रेरित गर्ने, मिडियाहरूलाई चाहिँ नि कब्जा गर्ने, मिडियाहरूमाथि आक्रमण गर्ने, निजी व्यक्ति र सार्वजनिक सम्पत्तिमाथि तोडफोड मचाउने र जुन ढङ्गको चाहिँ नि एउटा चाहिँ कामको नेतृत्व गरेका छन्, त्यसकारणले एउटा परिस्थिति तपाईँले भन्नुभयो जस्तै फेरि हाम्रो अगाडि आएको छ। अब एकचोटि फेरि हामी नेपालीहरू चाहिँ लोकतन्त्रको पक्षमा उभिने, गणतन्त्रको पक्षमा उभिने वा निरङ्कुश राजा र निरङ्कुश तन्त्रको पक्षमा उभिने, एकपटक फेरि सबैले चाहिँ आफ्नो कित्ता क्लियर गर्नुपर्ने बेला आयो।
तर दलहरूको भूमिकाप्रति पनि यति बेला सन्देह व्यक्त गरिँदैछ नि कहीँ कतैबाट, जस्तो जबरजस्ती दुई पक्ष खडा गरेर यो अगाडि बढ्नुको कारण के हो?
अवश्य पनि होइन,
राजावादी कित्ता र गणतन्त्रवादी कित्ता छुट्याउनुको अर्थ त अब पूर्व राजा ज्ञानेन्द्रको पक्षमा र राज संस्था चाहिन्छ भन्ने पक्षधरताको अस्तित्वलाई पनि जबरजस्त रूपमा स्वीकारियो, दलहरूले नै त्यो बाटोतिर जाँदैछन् भन्ने आक्षेप छ नि।
होइन, यसमा के छ भने हाम्रो संविधानले म राजावादी हुँ भनेर बोल्न पनि दिएको छ, हाम्रो संविधानले म गणतन्त्रवादी हुँ भनेर बोल्न पनि दिएको छ, हाम्रो संविधानले म अर्को वादी हुँ, अर्को वादी हुँ, आफ्ना विचारहरू स्वतन्त्रतापूर्वक राख्ने, शान्तिपूर्ण ढङ्गले चाहिँ प्रदर्शन गर्ने, पार्टी खोल्ने, जनताको बिचमा जाने, आफूलाई मन लागेको उम्मेदवारलाई जिताउने, मन नलागेको उम्मेदवारलाई हराउने, मन लागेको पार्टीलाई चाहिँ नि जिताउने, मन नलागेको पार्टीलाई हराउने, यो सबै कुरा हाम्रो संविधानले दिएको छ। र हामी स्वयं 62-63 पछि पनि स्वयं हामी राजतन्त्रका पक्षधर हौँ भन्नेहरूसँग राजनीतिक दलहरूले पनि विभिन्न समयमा सहकार्य गरेका छन्। हामीले चाहिँ सरकार निर्माणमा समेत सहकार्य गर्दै आएको हाम्रो त्यो एउटा सहकार्यको संस्कृति पनि हामीसँग छ। तर यस्तो स्वयं त्यो चाहिँ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा माओवादी, हामी सबैसँग कुनै न कुनै ठाउँमा विभिन्न प्रकारका सहकार्यहरू पनि हामी गर्दै आइरहेको हाम्रो परिस्थिति हो।
अहिलेका प्रधानमन्त्री केपी ओलीले पनि राप्रपासँगकै सहकार्यमै चुनाव जित्नु भएको नि, होइन?
यो कुरालाई होइन, चुनाव जित्नु भएको योभन्दा अघिल्लो सरकारमा चाहिँ स्वयं राजेन्द्र लिङ्गदेल चाहिँ ऊर्जा मन्त्री हुनुहुन्थेन र प्रधानमन्त्री को हुनुहुन्थ्यो होला अर्को कुरा हो। त्यसकारणले चाहिँ देशको हाम्रो राजनीतिक दलहरूको बिचको कल्चर संस्कृति यो हो, संविधानले यो अधिकार दिएको छ। तर आज चाहिँ के भयो त भन्दाखेरि गत चाहिँ नि फागुन 7 गते राजा ज्ञानेन्द्रले प्रजातन्त्रको हुर्मत लिएर, लोकतन्त्रको हुर्मत लिएर आफ्नो पक्षमा उभिनको लागि आह्वान गर्ने, त्यसपछि नवराज सुवेदीको नेतृत्वमा आन्दोलनको समिति बनाउने, दुर्गा प्रसाईलाई कमान्डर घोषणा गर्ने र र र र चाहिँ दिएको छ।
यसको छुट पनि त दिया होला नि संविधानले, दिया छैन?
त्यसलाई पनि हाम्रो कुनै आपत्ति छैन, त्यसमा कुनै आपत्ति छैन। तर आपत्ति कहाँनिर छ भन्दाखेरि चाहिँ शान्तिपूर्ण प्रदर्शन भन्ने नाममा कार्यक्रम गर्ने अनि गाडी लिएर गाडीले चाहिँ सुरक्षाकर्मीलाई कुच्ने, किचेर मार्ने योजनाका साथ प्रस्तुत हुने, घरमा आगो लाउने, आगो लाएर पत्रकार रजक जस्ता साथीहरूलाई मार्ने, सरकारी र सार्वजनिक सम्पत्ति तोड्ने, पार्टी कार्यालयहरू तोड्ने, एभिन्यू के अरे Annapurna Post, Kantipur, Himalayan television, Avenues television लगायत सम्पूर्ण चाहिँ सञ्चारकर्मीहरूका चाहिँ अनलाइन खबर लगायत सम्पूर्ण सञ्चारकर्मीहरूमाथि जाइ लाग्ने, खुट्टा भाँच्ने, पार्टी सञ्चार गृह तोडफोड गर्ने, व्यक्तिको घर के अरे व्यावसायिक घरानामा गएर लुटपाट मचाउने, सरकारी सम्पत्ति तोडफोड गर्ने, अनि आफूलाई
दुर्गा प्रसाईको एउटा भिडियो सन्देश आएको छ, म माथि आक्रमण गर्ने र मलाई मार्ने षड्यन्त्र भएकोले मैले सुरक्षा घेरा तोडेँ भनेर भन्नुभएको छ नि उहाँले।
चाहिँ के छ भन्दाखेरि त्यो त्यो होइन, तपाईँले अघि चाहिँ जुन संसदको सन्दर्भ उठाउनु भएको थियो, हो, राजा ज्ञानेन्द्रको निर्देशनमा पत्रकार रजतको हत्या भएको छ। राजा ज्ञानेन्द्रको निर्देशन बमोजिम दुर्गा प्रसाईले गाडीले किचेर पुलिस मार्ने हरकत गरेका छन्।
राजा ज्ञानेन्द्रको निर्देशनमा तोडफोड, आतङ्क, आगजनी, लुटपाट भएको छ। त्यसकारणले उनलाई यो सम्पूर्ण जे चाहिँ 15 गते भयो यसको सम्पूर्ण जिम्मेवार चाहिँ पूर्व राजा ज्ञानेन्द्र हुन्। त्यसकारणले उनलाई चाहिँ संसदबाट प्रस्ताव पारित गरेर उनलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हामीले हिजो सदनमा उठाउन खोजेका थियौँ। सदन त्यसका लागि सदन चल्नुपर्छ भनेका थियौँ र आज सदन चल्ला हामी यही कुरा गर्छौँ। देशमा कानुनअनुसार पार्टी खोल्ने, आफ्ना विचार राख्ने, आफ्ना चाहिँ मत जाहेर गर्ने अधिकार संविधानले दिएको छ, त्यो सबैले पाइन्छ। तर संविधान विपरीत, कानुन विपरीत चल्ने, चलाउने, आतङ्क मचाउने छुट कसैलाई छैन र त्यस्ता चाहिँ चिजहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा
यसको जिम्मेवारी त राजेन्द्र लिङ्गदेनहरूले लिइसक्नुभयो नि। यहाँ छ राजावादी भनेर उहाँले छाती पिट्दै जसरी भन्नुभयो नि, पूर्व राजा ज्ञानेन्द्र शाहसम्म नपुग भन्ने उहाँको सन्देश होला नि।
हो। होइन राजा बुझेँ मैले, होइन अब त्यस्तो भएन नि, त्यस्तो भएन।
तर तपाईँहरू फेरि जबरजस्ती त्यहाँसम्म पुगिरहनु भएको छ किन?
उहाँहरूले त अहिलेसम्म मैले बुझेको चाहिँ राप्रपाले अस्ति चैत 15 गतेको कार्यक्रममा हामीले देखेको नैतिक समर्थन थियो वक्तव्य। त्यहाँ राप्रपाको चाहिँ नि धवल शमशेर र रविन्द्र मिश्र बाहेक त्यहाँ त तिनकुनेमा त राजेन्द्र लिङ्गदेन त थिएनन्, अरू त्यहाँ संसदमा भएका धवल शमशेर बाहेक अरू सांसदहरू त त्यहाँ त थिएनन्। त्यहाँ अर्को तपाईँलाई होइन हो, राप्रपाले हिजो पनि उहाँहरूले हामी त्यसको नैतिक जिम्मा लिन्छौँ भनेर हिजोको मिटिङबाट पनि भन्नुभएको छ।
रविन्द्र मिश्र, धवल शमशेर राणाहरू हुनु नै राप्रपा हुनु होइन र?
त्यसो भएपछि उहाँहरू त्यसमा चाहिँ नि त्यसको दायित्व उहाँहरूमाथि अब आउँछ, किनभने उहाँहरूले नै भनेपछि त्यो आउने भयो। तर फेरि पनि म के भन्छु भन्दाखेरि फागुन 7 गते आफ्नो पक्षमा उभिनको लागि अपिल कसले गर्यो? ज्ञानेन्द्रले गर्यो। आन्दोलनको चाहिँ नवराज सुवेदीको नेतृत्वको चाहिँ आन्दोलन कसले निर्माण घोषणा गर्यो? कहाँबाट घोषणा भयो? निर्मल निवासबाट भयो। दुर्गा प्रसाईलाई कमान्डर कहाँबाट घोषणा भयो? निर्मल निवासबाट भयो। त्यो राप्रपाको बैठकबाट त भएको छैन नि। त्यसपछि गएर चाहिँ अनि त्यसैले गर्दाखेरि चाहिँ हामीले यो घटनामा अरू चाहिँ समर्थक हुन्, भाषा मिल्छ कि मिल्दैन अरू मतियार हुन्, तर यसको आयोजक, यसको सम्पूर्ण प्लानर, निर्देशक ज्ञानेन्द्र शाह हुन्। यो कुरामा अब कुनै कन्फ्युजन छैन।
जस्तो यहाँले पनि संसदमा उठाउनुभयो र सर्वदलीय बैठक हिजो बसेको प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकले पनि तपाईँले अहिले भने जस्तै मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भनेर भनेको छ।
हो, त्यो त सिद्ध सिद्ध कुरा छ।
कारबाही गर्न पनि चाहिँ सहमति भएको छ होइन दलहरूको बैठकबाट, सर्वदलीय बैठकबाट।
गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। हो,
यो आगो झोस्ने काम भइरहेको छैन, एकदमै सोच विचार गरी अलिकति अलिकति परसम्म हेरेरै यो निर्णय भइरहेछ।
होइन एउटा यस्तो यसमा तपाईँलाई होइन तपाईँलाई एउटा कुरामा म स्पष्ट गर्न चाहन्छु। आजको नेपालमा, आज नेपालमा जुन संविधान छ, नेपालमा जे कानुन छ, त्यो कानुनले तपाईँलाई जुन रूपमा चिन्छ, म ठाकुर गैरेलाई जुन रूपमा चिन्छ, ज्ञानेन्द्र शाहलाई पनि त्यही रूपमा चिन्छ। त्योभन्दा फरक ज्ञानेन्द्र शाह होइनन्। जुन फरक हुन् भनेर प्रस्तुत गर्न खोजिँदैछ,
तर तपाईँ र मलाई भन्दा त सेवा सुविधा छ नि त।
हो त्यही मैले अघि हो छो मैले त्यो एकदम त्यो कुरा चाहिँ मैले अघि भूमिकामै भनेको थिएँ अघिल्लो प्रश्नमा कि हाम्रो देशको आन्दोलन यस्तो गजबको आन्दोलन हो, देशभरिका त्यति ठुलो जनउभार निस्किएर राजतन्त्रको निरङ्कुश तन्त्रको समूल अन्त्य गरेर पनि राजा ज्ञानेन्द्रलाई निर्मल निवासमा सुविधासहित बस्ने, देश भ्रमण गर्ने छुट दियो।
पूर्व राजा ज्ञानेन्द्रको एउटा अस्तित्व त राखेको छ नि त। फेरि
आज उनले त्यसको दुरुपयोग, त्यसबाट फाइदा उठाएर फेरि म निरङ्कुश तन्त्र चाहिँ नि यो देशमा स्थापित गर्छु भन्ने जुन चाहना गरे, त्यो संविधान विपरीत कुरा हो। उनी यदि आजसम्म चाहिँ उनले फागुन 7 गतेको उनको अपिल र त्यसपछिका उनी घटना बाहेक कुनै दलले कुनै चाहिँ संसदमा कहीँ उनलाई कारवाही गर्नु पर्यो भनेर उठ्याएको थियो र कसैले बोलेको थियो र? थिएन। आरामपूर्वक बस्न दिएको थियो।
घुम्न जाँदाखेरि सुरक्षा दिएको थियो, मान्छेहरू आएर चाहिँ उनको जय जयकार गर्ने छुट पनि दिएको थियो। त्यसबाट उनलाई मात चढ्यो। अब त्यो मात चाहिँ स्वीकार्य हुँदैन।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ जनतालाई आह्वान गर्ने या मलाई साथ दिनुहोस् भन्ने के निषेध गरेको छ संविधानले? या राप्रपा या राज संस्था चाहिन्छ भन्नेहरूलाई आन्दोलन गर्न निषेध गरेको छ र?
होइन होइन छैन, होइन छैन। म त भन्छु शान्तिपूर्ण तरिकाले ज्ञानेन्द्र शाह सडकमै झन्डा लिएर निस्कुन् न, त्यसमा कुनै आपत्ति छैन।
ननिस्किँदै आत्तिसक्नुभयो।
होइन, संविधान बमोजिम निस्कने छुट छ, तर अँध्यारो कोठाभित्र बसेर अनि षड्यन्त्र गर्ने छुट छैन। सडकमा आउन्, पार्टी खोलुन्, म यो आन्दोलनको चाहिँ कमान्डर, यसको संयोजक म हुँ भनेर आउनु पर्यो नि, आयो भयो नि, त्यो छुट छ त। तिनकुनेमा, बानेश्वरमा, गल्लीमा झन्डा बोकेर म देशको सुधारको नेतृत्व गर्छु भनेर आउन् न, जनताको बिचमा भोट माग्न आउन्, आन्दोलन गर्न आउन्, तर अँध्यारो कोठाभित्र बसेर देशप्रति, संविधानप्रति, मुलुकप्रति षड्यन्त्र गर्ने अधिकार छैन।
सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, जो तपाईँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ। सर्वदलीय बैठक भनियो, तर संसदमा जनताबाट चुनिएर आएका प्रतिनिधिसहितका राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोलाइएन।
होइन, त्यो त सरकारले अब हिजो के कारणले त्यो गर्यो भन्ने कुरा त्यसको जवाफ सरकारले नै देला, होइन।
किन यो विभेद किन?
तर मैले बुझेको हिजोको बैठक चाहिँ मुख्य होइन हो, मैले बुझेको हिजोको बैठक यो संविधान ल्याउने, यो व्यवस्था ल्याउने, यो परिवर्तन ल्याउने समयमा त्यो परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने, त्यसमा त्यसको चाहिँ भूमिका गर्ने दलहरूको बैठक बोलाइएको अर्थमा मैले त्यसलाई लिएको छु।
तपाईँ त त्यही पार्टीको, सरकार चलाइरहेको पार्टीको सांसद हुनुहुन्छ नि त, जिम्मेवार नेता हुनुहुन्छ।
अरू दलहरूलाई पनि क्रमशः चाहिँ बोलाइन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन।
तर यसले रासोपालाई राजावादी कित्तातर्फ जान प्रोत्साहित गर्दैन?
होइन, त्यो त नीतिगत कुरा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले अघि भने नि, मैले सुरुमा भनेको थिएँ कि अब नेपालको हरेक व्यक्तिले दुईटा विषयमध्ये आफ्नो पोजिसन के हो भन्ने कुरा त्यो संस्थाले, सङ्गठनले, दलले, व्यक्तिले सबैले चाहिँ क्लियर गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। त्यो भनेको के हो त भन्दाखेरि मैले यो संविधान मान्छु, यो संविधान बमभित्र बसेर जनताको अधिकारका लागि म काम गर्छु, मेरो तर्फबाट भूमिका गर्छु। लोकतन्त्रको विकल्प लोकतन्त्र हो, गणतन्त्रको विकल्प गणतन्त्र हो भन्ने पक्षमा आफूलाई आफ्नो किता क्लियर गर्ने, अथवा मलाई फेरि राजा चाहियो अथवा मलाई फेरि निरङ्कुश तन्त्र चाहियो, आफ्नो पार्टीको विचार के हो त्यो कुनै सर्वदलीय बैठकमा गएर आफ्नो विचार चाहिँ आफ्नो मत चाहिँ हुन्छ, तर पार्टीले आफ्नो मत के राख्ने, जस्तो कतिपय साथीहरूले छाती पिटेर म राजावादी हुँ भन्दैछन् नि, छाती पिटेर
रासोपाले पनि आफ्नो दस्तावेजमा त गणतन्त्रै भनेको छ त।
हो भनेपछि त के त्यसमा समस्या भएन नि। रासोपाले गणतन्त्र आफ्नो दस्तावेजमा भनेको छ। यो चाहिँ अस्ति 15 गतेको फागुन 7 गतेको ज्ञानेन्द्रको स्टेटमेन्टलाई कसरी बुझ्ने, नवराज सुवेदीमा को नेतृत्वमा गर्न खोजेको आन्दोलनको उद्देश्यलाई कसरी बुझ्ने, कसरी लिने, दृष्टिकोण के बनाउने, अस्ति 15 गतेको तिनकुनेमा भएको ज्याजतीपूर्ण अपराधजन्य चाहिँ फाँसीवादी क्रियाकलापको लागि कसरी हेर्ने र यो संविधानको रक्षाका लागि, यो व्यवस्थाको रक्षाका लागि उभिने र त्यसभित्र बसेर आफूले चाहिँ जनताको मत लिएर चाहिँ जनताको सेवा गर्ने पक्षमा उभिने वा यसको विपक्षमा उभिने भन्ने कुरा चाहिँ सबैले आफ्नो चाहिँ कुरा त क्लियर गरेर आउने कुराका लागि त अब त्यो सबै स्वतन्त्र छन्, त्यसमा कसैले बलजफ्ती गर्दैन।
अहिलेसम्मको यी पछिल्ला घटनाक्रमहरू हेर्दा र अहिले तपाईँले विश्लेषण गरेको या तपाईँले समीक्षा गरिरहेको विषय हेर्दा, संसदका गतिविधिहरू हेर्दा र समग्र राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि अब यो निष्कर्षमा पुग्नु उचित हुन्छ कि नेपाल अहिले दुई ध्रुवमा जबरजस्त विभाजित भइसक्यो, गणतन्त्र या राजसंस्था पुनर्स्थापनाका पक्षधरहरू अब जबरजस्त आम्ने सामने भइसके र यो एउटा कुनै पनि निश्चित बिन्दु या टुङ्गोमा नपुगिकन अब यो बहस छलफल चाहिँ या यस्ता गतिविधिहरू चाहिँ अब जबरजस्त अगाडि बढ्नेवाला छ। कि त गणतन्त्र नै ठिक हो भन्ने निष्कर्षमा पुग्न पर्यो, तपाईँहरूले पुर्याउनु पर्यो, सरकारले राजनीतिक दलहरूले पुर्याउनु पर्यो, कि उनीहरूको मागमा केही न केही सम्बोधन गर्न पर्यो। यो नभइकन अब यो विषय चाहिँ यो अगाडि बढ्यो, दुई ध्रुवमा विभाजित भयो। अहिलेको स्थिति यो हो।
होइन, यसमा के हो भन्दाखेरि गणतन्त्रको विकल्प गणतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आज कुनै विकल्प छैन, हुन सक्दैन। लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन, हुँदैन, हुन दिइँदैन। यो कुरामा कुनै कसैले कन्फ्युजन कसैले राखेको छ भने त्यो कन्फ्युजनबाट सबै मुक्त हुनुहोस् भन्छु म, मुक्त हुनुपर्दछ।
उहाँहरूले पनि सक्रिय राजा त माग्नु भएको होइन होला नि त।
एक बुझ्नु हो होइन, त्यसकारणले त्यो कुरा हो। दोस्रो कुरा चाहिँ अब कुरा के आयो भन्दाखेरि मैले अघि भने कि पूर्व राजा ज्ञानेन्द्रले चाहिँ देशलाई मेरो आवश्यकता पर्यो, राष्ट्र बचाउन म अगाडि बढेँ, मलाई साथ दिनुहोस् भनेर उनले अपिल गरे। त्यो अपिलको कार्यान्वयन, त्यो अपिलको चाहिँ नि प्रारम्भिक चाहिँ त्यसको त्यो अपिलको प्रारम्भिक एउटा चाहिँ चित्र कहाँ प्रकट भयो भन्दाखेरि चैत 15 गते एउटा पत्रकारले ज्यान गुमाउनु पर्यो, कायरतापूर्ण चाहिँ आगो लगाएर। तिनकुनेमा ज्ञानेन्द्रको अपिलको असली चित्र त्यहाँ प्रकट भयो नि त। त्यस कारणले त्यो अक्षम्य कुरा हो, त्यो अक्षम्य कुरा हो, त्यो कानुन विपरीत कुरा हो, त्यो आजको देशले खोजेको कुरा होइन। त्यस कारणले आम नेपाली समुदाय, आम नेपाली मिडिया, नागरिक समाज, नेपालका सबै दलहरू सबै चाहिँ के छ भने यस्तो क्रियाकलापको विपक्षमा खडा हुनुपर्छ, यस्तो कुरालाई चाहिँ अस्वीकार गर्नुपर्छ, एउटा सभ्य समाजको लागि चाहिँ यो कुरा गलत छ भन्ने कुराको बिचमा उभिनुपर्छ र संविधान बमोजिम राजावादी भएर अथवा राजाको पक्षधर भएर त्यसको चाहिँ झन्डामुनि चाहिँ बसेर कसैले म जनतामा गएर भोट मागेर मैले चाहिँ आफ्नो मतका आधारमा जनतालाई गोलबन्द गरेर जितेर आएर मैले राम्रो गर्छु भन्यो भने त्यो संविधानले दिएकै छ। ज्ञानेन्द्र आउने हो कि पारस आउने हो कि हिमानी आउने हो कि अरू आउने हो कि सडकमा आएर गरे भयो, त्यसमा त कसैको चाहिँ विमति हुने कुरा भएन, हामीले विमति गर्ने कुरा भएन।
62-63 को आन्दोलन, जनआन्दोलनको रापतापमा जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूबाट संविधान सभाले बनाएको संविधान र त्यसले व्यवस्था गरेको गणतन्त्र, त्यसको झन्डै 2 दशक तपाईँहरूले देशलाई कसरी हाँक्नु भएछ त, जबकि तिनै जनताले चाहिँ तपाईँहरूलाई हिजो मत दिएर ल गणतन्त्र स्थापना गर भनेर दिएको त्यो सन्देशलाई आज बिर्सिएर, 2 दशक हुँदै बिर्सिएर, अघि तपाईँले भने जस्तै पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश प्रवाह गर्ने बित्तिकै केही मात्रामा होला जनता सडकमा आउँछन्, पूर्व राजा कहीँबाट आउँदाखेरि त्यो त्यत्रो चाहिँ सङ्ख्यामा चाहिँ उपस्थित भएर स्वागत गर्छन्, निवाससम्म पुर्याउँछन्। यो कसका कारणले भएको?
त्यो त संविधानले दिएको छुट हो नि, हाम्रो संविधानले दिएको छुटको प्रयोग भयो त्यहाँ। त्यसमा कुनै हामीले आपत्ति कसैले दलले सरकारले कसरी आपत्ति गरेर गरेन नि, गरेन। जहाँसम्म तपाईँले उठाउनु भएको परिवर्तनपछि आजसम्म यहाँ के भयो त? तपाईँले जस्तो गएको चुनावमा विगत लामो समयदेखि कतिपटक निरन्तर सांसद भइराखेका नेताहरू हार्नुभयो, कतिपटक मन्त्री भएका प्रधानमन्त्री भएका व्यक्तिहरू हार्नुभयो। हरायो त जनताले, हराएन र? मन परेन हरायो, भोलि फेरि मन पर्यो जिताउँछ। त्यही भएर हाम्रो संविधानको सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हाम्रो संविधानले नेपालको सार्वभौम सत्ता नेपाली जनतामा अन्तर्निहित छ भन्यो। यो संविधानको सबभन्दा ठुलो कुरा थियो। पहिला पञ्चायतकालीन अवस्थामा निरङ्कुश तन्त्रमा चाहिँ के थियो?
नेपालको राजकीय सत्ता महाराजधिराजमा अन्तर्निहित हुनेछ भनेको थियो। त्यसकारणले राजा र रैतीको कुरा थियो। आजको समाजमा फेरि केही मान्छेहरू मलाई नागरिक भएर बाँच्ने होइन, मलाई रैती भएर बाँच्न मन लाग्यो भन्दैछन्, जुन कुरा गलत कुरा हो। त्यसैले गर्दाखेरि यसका तपाईँले अहिले उठाउनु भएको प्रश्नलाई दुईटा अलग अलग हेर्नुपर्दछ। यो 15 गतेको घटना र चाहिँ ज्ञानेन्द्रको चाहिँ उपद्रव एउटा फरक चिज हो। तर तपाईँले भनेकोमा मेरो समर्थन हुन्छ कि 46को परिवर्तनपछि 62-63सम्म, 62-63को परिवर्तनपछि आज चाहिँ 81-82सम्म देशमा के हुनुपर्थ्यो, के भएन, किन भएन, यसको गल्ती को हो, यसको जिम्मेवार को हो, यो अर्को समीक्षाको पाटो हो। यो समीक्षा चाहिँ आवधिक निर्वाचन मार्फत जनताले त्यसको मूल्याङ्कन गर्छन्। पार्टीहरूले आफूलाई चाहिँ करेक्सनको बाटोमा लैजाने कि चाहिँ दम्मका साथ प्रस्तुत हुने, त्यो पार्टीको आफ्नो चाहिँ भविष्य कसरी बनाउने भन्ने कुरा उनको चाहिँ चासोको विषय हो, उनले गर्ने कुरा हो। उनले त्यो गरेनन्, आफूलाई रूपान्तरण गरेनन् भने त्यसको दण्ड जनताले दिन्छन्, दिइराखेका छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ यो सही कुरा हो कि आज चाहिँ सामाजिक न्यायको क्षेत्रमा, सुशासनको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा, भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा, कमिसनको नियन्त्रणको क्षेत्रमा हामीले चाहिँ कति राम्रो गर्न सक्यौँ वा सकेनौँ, यो समीक्षाको विषय छ, गर्नुपर्दछ।
हिजो 62-63 अथवा त्यसभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहकै गतिविधिकै कारण जनताले त्यति बेला दण्डित गरे, गणतन्त्र आयो, उनकै कारण गणतन्त्र आयो भनेर त तपाईँ दलहरू नै समीक्षा गर्नुहुन्छ होइन?
हो हो, एकदम
अनि आज पनि यो स्थिति आएको त फेरि राजनीतिक दल, तिनका नेता, तिनले चलाएको सरकारकै कारण हो नि त। यो पनि सत्य हो नि होइन?
होइन। त्यो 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 त्यसको यो ज्ञानेन्द्रलाई भ्रम के पर्यो भन्दाखेरि चाहिँ त्यो दलहरूको तर्फबाट केही गल्ती भएको छ भने त्यो गल्तीलाई टेकेर मैले फेरि मलाई चाहिँ पुनर्स्थापित गर्न सक्छु भन्ने जुन भ्रम उनलाई पैदा भयो, दिवा सपना उनले देखे, त्यो नै उनको सबभन्दा गलत दृष्टिकोण हो, गलत बुझाइ हो। दलहरूले गरेका यदि कमी गरेका छन्, दलहरूको तर्फबाट खराब भएको छ, कुनै नेताले खराब भएको छ भनेदेखि त उसलाई दण्डित त जनताले गर्ने हो। त्यो हरेक 5 वर्षमा म अहिले म यहाँ सांसदको रूपमा छु नि, मैले पहिलोपटक टिकट पाएँ, पहिलोपटक प्रतिनिधि सभामा छु। यो 5 वर्ष मैले कति जनताको सेवा गर्छु, जति काम गर्न सक्छु, त्यसको आधारमा मेरो निर्वाचन क्षेत्रका जनताले त अर्को चुनावमा चाहिँ यदि मै फेरि टिकट लिएर गएँ भने मलाई जिताउने कि हराउने छुट त जनतालाई छ त।
तर 5 वर्ष त ठुलो ठुलो हेर्नु पर्यो नि त जनताले, जेसुकै गतिविधि भएको होस् ठुलो ठुलो हेर्नु न के छ त व्यवस्था।
होइन, 5 वर्ष त त्यो त संविधानले ठुलो ठुलो हेर्न पर्दैन, ठुलो ठुलो हेर्नु होइन होइन, ठुलो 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 हेर्न पर्दैन।
जनताले आफ्ना जनप्रतिनिधिहरूले भनेको काम नगर्दा या प्रतिबद्धता जस्तो काम नगर्दा या देश र जनताको पक्षमा काम नगर्दा 5 वर्षभित्र है, 5 वर्षभित्र भने मैले चुनावमा एकपटक जनताले आफ्नो अभिमत दिन पाउँछ, तर त्यो बिचमा के के गर्न सक्छ त उसले?
होइन, बिचमा जस्तो तपाईँले चाहिँ हो जिताउने कि हराउने टुङ्गो त 5 वर्ष त पर्खिनु पर्यो। तर बिचमा पनि म त जुन क्षेत्रबाट निर्वाचित भएर आएँ, म जस्ता सबै प्रतिनिधि सभाका सदस्यहरू जो निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आए वा समानुपातिकमा राष्ट्रिय सभामा जो हुनुहुन्छ, उहाँहरू सबै आफूलाई मध्येका जनताका बिचमा त हामी सधैँ सँगै छौँ त। हामीलाई चाहिँ विद्यालयको वार्षिक उत्सवमा, सहकारीको वार्षिक उत्सवमा, पार्टीको चाहिँ नि भेलामा वा अरू चाहिँ विभिन्न सार्वजनिक फोरमहरूमा हामीलाई प्रश्न उठ्दैन, उठिराखेको छैन, हामी त्यसको जवाफ दिनु पर्दैन, उम्केर हिँड्न पाइन्छ? पाइँदैन। तपाईँले यहाँ बोलाएर चाहिँ चुनेर आएर के के गरिस् भन् भनेर तपाईँले आफैले यहाँ भन्न लाउनुहुन्छ, लाउनु भएको छैन? लाउनु भएको छ, भन्नुपर्छ। 5 वर्षपछि त 5 वर्षपछि त परीक्षामा सामेल हुने हो, फाइनल परीक्षा।
होइन, प्रतिबद्धता त राम्रै आउँछ नि जुनसुकै अवस्थामा।
त्यो बिचमा पनि जनताको बिचमा हरेक दिन हरेक समय चाहिँ जनप्रतिनिधि परीक्षामा हुन्छ। भागेर छुटेर चाहिँ जे मन लाग्यो त्यो गरेर हिँड्ने चाहिँ कुरा छैन। त्यस्तो भयो भने ठाउँको ठाउँ प्रश्न सोधिन्छ, त्यसको जवाफ दिनुपर्छ, उम्केर हिँड्न पाइन्न। त्यसप्रति हामी सधैँ जिम्मेवार र जवाफदेही बन्नुपर्छ। त्यसैले गर्दाखेरि यो चाहिँ कुनै ठुलो मान्छेहरूले भन्छन् नि, म चाहिँ जितेपछि जितेको सांसद ठुलो अनि जिताउने कार्यकर्ताहरू सानो। हिजोको त्यो सामन्ती सोचबाट आएको चाहिँ त्यो मानसिकता त्यो गलत कुरा हो। म
हामी अन्त्यमा छौँ। अब यो बताइदिनुहोस् न, अहिले जे भइरहेको छ यसको समाधान कहाँ हो, कसरी हुन्छ? अहिले जस्तो रविन्द्र मिश्र, धवल शमशेरहरू लगायतलाई पक्राउ गरेर अब मुद्दा चलाउने तयारी भएको देखिन्छ। अर्कोतर्फ अब यहाँहरूले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै कारवाही गर्ने तहसम्म पनि पुगिसक्नुभयो। के यसले नै समाधान दिन्छ कि अर्को विधि आवश्यक छ?
होइन, अहिले त के विधि छ र? म के भन्छु भन्दाखेरि संविधान प्रदत्त अधिकारको प्रयोग गर्ने छुट सबैलाई छ। शान्तिपूर्ण भेला हुने, धरना जुलुस गर्ने, आमसभा गर्ने त्यो छुट सबैलाई छ। त्यो जो कसैले गर्न पाउँछ। त्यसमा राज्यले हस्तक्षेप गर्ने अथवा चाहिँ के छ नि अरूले चाहिँ त्यसलाई चाहिँ अस्वीकार गर्ने यो कुरा हुँदैन।
तर मञ्चमा राष्ट्रिय गान बजिरहेको बेला टियर ग्यास हानियो नि।
तर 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 चाहिँ के छ भन्दाखेरि, तर के छ भने संविधान उल्लङ्घन गर्ने, कानुन उल्लङ्घन गर्ने, हुलहुज्जत गर्ने काम कहीँबाट भयो भने उसलाई सरकारले कानुन बमोजिम कारवाही गर्नुपर्छ। कानुनभन्दा बाहिर गएर फेरि सरकारले गर्न मिल्दैन। तपाईँले अघि के राष्ट्रिय गान के सन्दर्भ जोड्दै हुनुहुन्थ्यो कि एउटा गाडी स्पिडका साथ बाटोमा चेन बनाएर बसेका पुलिसहरूलाई गाडीले ठक्कर दिएर किचेर मार्ने प्रयत्न भएपछि सरकारले त्यहाँ अश्रु ग्यास नहानेर के गर्ने? ती पुलिस किचेर मार्न दिनु पर्थ्यो? घरमा आगो लगायो, त्यहाँ अझै के अरू सरकारले चाहिँ अरू चाहिँ आगो लगाएर अरू पेट्रोल लिएर गएर चाहिँ तिनीहरूलाई ल पेट्रोल पनि थप भनेर दिनु पर्थ्यो? तोडफोड गरेका ठाउँमा, लुटेका ठाउँमा लिएर गएर चाहिँ गाडी लिएर गएर ल तिमीहरूले लुटेर ल्याएका जति यो गाडीमा राखेर घर लिएर जाऊ भनेर गाडी लैदिनु पर्थ्यो सरकारले। त्यसकारणले यस्तो प्रश्नको चाहिँ ऊ छैन। अत्यन्त नृशंस हिंसा भएको छ। त्यो हिंसामा संलग्न मान्छेहरूलाई कानुन बमोजिम सरकारले कारवाही गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सांसद ठाकुर गैरे। पछिल्ला घटनाक्रमहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।